दर्शकवृन्द नमस्कार। न्यायालयमाथि नजर कार्यक्रममा स्वागत छ। म खेम बम। न्यायपालिका शुद्धिकरणका लागि हाम्रो अभियान निरन्तर जारी छ। दर्शकवृन्द, 2047 सालको संविधानमा विश्वनाथ उपाध्यायले खडा गरेको न्याय परिषद नामक ऐझेरू संस्थामा आफू स्वयं र आफ्ना सहोदर भाइहरूलाई भर्ती गर्ने निजी स्वार्थका लागि राखेको छिद्रमा अहिले ठूलो भ्वाङ परिसकेको छ। उक्त भ्वाङमा कंग्रेस, एमाले र माओवादीहरूले छेदन गरिसकेका छन्। अझै सुरुङ नै खने भन्दा पनि अत्युक्ति नहोला। गक्षे अनुसार दलका कार्यकर्ता सर्वोच्च र उच्च अदालतमा भरेका छन्। दल, नातागोता, पैसा, अनेक हत्कण्डा प्रयोग गरी न्यायाधीश बन्ने, अझै प्रधान न्यायाधीशको रोल क्रममा बस्ने, नेतृत्वमा पुगेपछि आफ्ना नाता गोता स्वार्थ गाँसिएका व्यक्तिहरू र लेनदेनका आधारमा न्यायाधीश नियुक्ति गर्ने, त्यसरी छिरेकाहरू नेतृत्वमा पुगेपछि पुनः त्यही क्रम जारी राख्ने र न्यायालयलाई रसातलमा पुर्याउने घिनलाग्दो प्रतिस्पर्धामा लागेको पनि भेटिरहेको छ। अहिले न्यायालयको यो दुर्गति हुनुमा विश्वनाथ उपाध्यायदेखि को को जिम्मेवार छन् भनी अनुसन्धान गर्ने क्रममा हामीले सर्वप्रथम वकिलको कोटामा तत्कालीन पुनरावेदन अदालत प्रवेश गरेर प्रधान न्यायाधीशको कुर्सी हत्याउन सफल भएका पात्रहरूबाट सुरु गरेका छौँ। त्यो मार्ग अपनाउनेमा हालसम्म दुईजना गोपाल पराजुली र चोलेन्द्र शमशेर जबरा मात्रै रहेका छन्। उनीहरूमध्ये गोपाल पराजुली बारेको अङ्क यसअघि प्रसारण भइसकेको छ भने चोलेन्द्र शमशेरको हकमा यो दोस्रो अङ्क प्रसारित गर्दैछौँ। न्यायालय प्रवेशदेखि चोलेन्द्रले के के गरे त्यसको फेहरिस्त सहितको हेर्नुहोस् यो रिपोर्टमा।
सौदाबाजीमा न्यायाधीश बनेदेखि नै चोलेन्द्र शमशेर राणाले न्यायाधीश पदलाई स्वार्थ, हाँसी मजाक र ठट्टाको विषय बनाए। चोलेन्द्रले न्याय परिषदको संरचना र राजनीतिकरणलाई लिएर क्याडर र एमाले काङ्ग्रेसको कोटामा न्यायाधीश बनेकाहरूलाई सार्वजनिक रूपमै व्यङ्ग्य गर्थे। तर उनै चोलेन्द्रले गरेका कैयौं मुद्दा फैसलाहरू पनि सौदाबाजीमै हुने गरेको देखिन्छ, जुन फैसलाका केही उदाहरणलाई यसरी हेर्न सकिन्छ। कानुन विपरीत स्वार्थपूर्ण र उटपट्याङ फैसला। एक जुवा फैसला। चोलेन्द्रका धेरै फैसला कानुन विपरीत र उटपट्याङ थिए। त्यसै मध्ये पुनरावेदन अदालत विराटनगर हुँदाको चर्चित थियो। जुवाको खालबाट पक्राउ परेकाहरूको मुद्दामा तासको म्यारिज जुवा होइन बौद्धिक खेल हो भनेर फैसला सुनाइदिए। त्यो फैसलामा म्यारिज कसरी खेलिन्छ भनेर सिलसिला मिलाएर विस्तारसँग व्याख्या गरिएको छ। कति वकिलहरूले त्यो फैसला म्यारिज खेलको गाइडबुक हो भन्दै ठट्टा गर्ने गर्छन्। म्यारिज खेलको त्यो सहानुभूतिपूर्ण व्याख्यालाई पछि सर्वोच्च अदालतले खारेज गरिदिएको थियो। दुई भ्रष्टाचारीलाई उन्मुक्ति। राणा विशेष अदालतको न्यायाधीश हुँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा लगाएका धेरैले विशेष अदालतबाट सफाई पाए। मोल मोलाइमा नेपाली काङ्ग्रेसका नेताहरू खुमबहादुर खड्का, गोविन्दराज जोशी, जयप्रकाश गुप्ता लगायतलाई भ्रष्टाचार मुद्दाबाट उनी सहितको इजलासले सफाई दियो। त्यसमध्ये एक थियो जयप्रकाश प्रसाद गुप्ताको भ्रष्टाचार मुद्दा। सर्वोच्चले अन्तिम सुनवाई गरिरहँदा पनि गुप्ता सञ्चार मन्त्री थिए। न्यायाधीश सुशीला कार्की र तर्कराज भट्टको इजलासले उनलाई भ्रष्टाचारी ठहर गर्दै जेल सजाय गर्यो। गुप्तालाई जेल पठाउने फैसलासँगै विशेषबाट सफाई दिने राणा सहित 3 न्यायाधीशलाई कारबाही गर्न न्यायिक टिप्पणी उठायो। इजलासको टिप्पणी उजुरीकै रूपमा न्याय परिषदमा दर्ता भयो। त्यसपछि खिलराज रेग्मी प्रधान न्यायाधीश बने। दरबारको सोर्स फोर्स लगाएर रेग्मीलाई फकाई फुलाई जागिर धाने। राणा भन्दा कनिष्ठ कैयौं न्यायाधीश सर्वोच्च बढुवा भए। राणा भने कारबाही स्वरूप बढुवा भएनन्। सुरु नियुक्ति भएको पदमा उनी 19 वर्ष बसे। 3 सर्वोच्चमा पनि उस्तै चाल। सर्वोच्चमा नियुक्ति भएपछि पनि राणाले विवादास्पद निर्णयको श्रृङ्खला रोकेनन्, बरु बढाए। न्यायाधीश भएको महिना दिन नबित्दै युनिभर्सल मेडिकल कलेजका सञ्चालक खुमा अर्याल मेडिकल काउन्सिल र त्रिभुवन विश्वविद्यालयले आफ्नो कलेजलाई एमडीका लागि थोरै सिट दिएकाले निर्णय खारेज गर्न भन्दै अर्यालले रिट हाले। रिटको पहिलो सुनवाईमै राणाको इजलासले अर्यालको मागदाबी सक्रायो।
काउन्सिल र संस्थानको निर्णयबाट निवेदकलाई तत्काल अपूरणीय क्षति पुग्न जाने देखिएकाले शक्ति सन्तुलन र सुविधालाई समेत विचार गरी उक्त निर्णय कार्यान्वयन नगर्नु आदेशमा भनियो। 2072 पछि प्रधान न्यायाधीश बनेका कल्याण श्रेष्ठ र सुशीला कार्की दुवैले पेशी तोक्दा मेडिकल कलेज सम्बन्धी कुनै पनि मुद्दा राणा र गोपाल पराजुलीको इजलासमा पारेनन्।
नेपालको न्यायपालिकामा 2047 सालको संविधानपछि सिधै नियुक्ति गर्ने जुन प्रक्रिया सुरु भयो, त्यहाँबाट नियुक्तिकै प्रक्रियामा गलत ढङ्गले भएको कारणले न्यायमा विग्रहको सुरुवात भएको हो। त्यसको संस्थागत विकास चाहिँ चोलेन्द्रको पालामा भयो भन्ने धेरैको बुझाइ छ। विशेष गरी बिचौलिया खडा गरेर मुद्दामा सेटिङ गर्ने र कार्यकारी शक्ति खोज्नलाई सरकारसँग चाहिँ वार्ता गर्ने, छलफल गर्ने, हिस्सा खोज्ने सहितका विभिन्न 21वटा आरोप उहाँमाथि लागेको थियो। त्यस कारणले अलि बढी संस्थागत भएको कुरामा चोलेन्द्र शमशेरकोमा नेपालको न्यायपालिकाको अलि विवादमा आएको चाहिँ हो।
4 वीरगञ्ज जग्गाको विवादास्पद फैसला। सर्वोच्च आएको 2 महिनामै वीरगञ्ज महानगरपालिकामा पर्ने अर्बौंको जग्गा विवाद सम्बन्धी मुद्दामा राणाले अर्को ठूलो विवादास्पद फैसला गरे। वीरगञ्जको छपकैया पोखरीलाई आफ्ना पारिवारिक नाता पर्ने व्यक्तिको नाममा हुने गरी उनले फैसला गरिदिए। तल्ला अदालतबाट सार्वजनिक भनिएको जग्गा उनको फैसलाले प्रमोद विक्रम शाहको नाममा गरिदियो। शाह नातामा राणाका ज्वाइँ पर्छन्। उनको यो मुद्दामा न्यायिक कमजोरी त थियो नै, आफ्नै मान्छेको स्वार्थ जोडिएकाले पनि हेर्न मिल्दैन थियो। फैसला आएपछि वीरगञ्जवासीले धेरै समय आन्दोलन गरे। पछि त्यो आन्दोलन 2072 सालमा संविधान निर्माणका क्रममा भएको मधेस आन्दोलनमा मिसियो। नेपाल ट्रस्ट अन्तर्गत आएको राजदरबारको जग्गा पूर्व राजा ज्ञानेन्द्रकी छोरी प्रेरणा राज्यलक्ष्मीको नाममा गरिदिने राणाको फैसला ती मध्येको एक हो। तत्कालीन प्रधान न्यायाधीश रामप्रसाद शाह र न्यायाधीश राणाको इजलासले उक्त जग्गा प्रेरणाको दाइजो भन्ने व्याख्या गर्यो। पछि सुशीला कार्कीको इजलासले पुनरावलोकन गर्दै शाह र राणाको फैसला उल्ट्याइदियो।
न्याय परिषदमा पुग्ने मान्छेहरू हिजोको राजनीतिक नियुक्तिका आधारमा बढ्दै आउने हुँदा त न्याय परिषद त 100% राजनीतिक भयो कि उनीहरूको लागि उच्च अदालतमा कुनै न्यायाधीश राजनीतिक हिसाबमा प्रवेश गर्यो, त्यो मान्छे हुँदै गएर प्रधान न्यायाधीश भयो, सेकेन्ड न्यायाधीश पनि फेरि त्यही ढङ्गले गएर न्याय परिषदको सदस्य भयो। दुईजना न्यायाधीश पनि हिजो राजनैतिक बलियो पृष्ठभूमि, पूर्वाग्रही पृष्ठभूमिबाट आएका मान्छे हुने भए। बाँकी रहेका तीनजना सदस्यहरू हुन्छन् उनीहरू स्वतः राजनैतिक मान्छे हुन्। अनि अहिलेको संरचना त नेपालको न्यायपालिकाको नियुक्तिको न्यायाधीश नियुक्तिको न्याय परिषद त 100% राजनैतिक संरचनाको जस्तो छ। गलत तरिकाले कोही मान्छे नियुक्ति भयो भने नियुक्तिकर्ताप्रति ऊ सधैँभरि जिन्दगीभर अनुग्रही हुन्छ। नियुक्तिकर्ताप्रति अनुग्रहित हुने क्रममा त्यस्ता विभिन्न चरणहरूमा भयो होलान्। त यो सैद्धान्तिकमा मैले अघि भने नुनको गुण तिर्ने कुरामा प्राय धेरै मान्छेहरू लाग्छन्। जो मान्छे नियुक्तिका कुरामा आफ्नै क्षमताले लोकसेवा पास गरेर आएको छ, वृत्ति विकासका क्रममा चरणबद्ध हिसाबमा अगाडि बढ्दै गएको छ र क्षमता प्रदर्शनका साथ गएको छ, कसैलाई समाएर अथवा कसैलाई रिझाएर काम फर्सोट पनि गरेको छैन र माथिल्लो खुड्किला पनि चढाएको छैन, त्यस्ता न्यायाधीशहरू हेर्नुभयो भने फेरि नेपालको न्यायपालिकाको गौरव गर्ने मान्छेहरू धेरै छन् नि त। नियुक्ति जस्तो भयो, जसरी आयो उसले त्यसरी नै अरूलाई ल्याउँछ कि जो जसरी जन्मियो होइन, जो जसरी त्यहाँ प्रवेश गर्यो त्यसरी नै अरूलाई प्रवेश गराउँछ।
5 इजलास बहिष्कार। कान्तिपुर पब्लिकेसन विरुद्धको अदालत अवहेलना सम्बन्धी मुद्दाको सुनवाई भइरहेका बेला चोलेन्द्रले तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुली समेत रहेको इजलास 2074 फागुन 28मा बहिष्कार गरेका थिए। मिसिल हेर्दा प्रधान न्यायाधीश पराजुली पहिल्यै अवकाश भइसक्नुपर्ने व्यक्ति भएको तथ्य आफूलाई थाहा हुन आएकोले सँगै इजलासमा बस्न नसक्ने आदेश चोलेन्द्रले सुनाएका थिए। कानुनी र संवैधानिक विषयमा राणाले गरेका निर्णय, आदेश र फैसलामा समेत उनको न्यायिक अक्षमता झल्किन्छ। ती फैसलामा सर्वोच्च अदालतका न्यायाधीशमा हुनुपर्ने न्यायको निष्ठा, अडान, न्यायाधीशको गरिमाप्रतिको समर्पण र संवैधानिक कानुनी समझको कमी देखिने गरेको जानकारहरूको भनाइ छ।
गुण तिर्नेमा त अब त्यो गुणमा चाहिँ असाध्यै इमान्दार त चोलेन्द्र श्रीमान नै हो होइन। आफूलाई कसैले गुण लगाएको छ भने गुण तिर्ने होइन। अब न्यायाधीशमा त त्यो चरित्र अलिक हुनु हुँदैन। त्यो सामाजिक क्षेत्रमा अब गुण तिर्ने कुरा होइन त्यो चल्ला, तर चाहिँ अब अरू क्षेत्रमा राज्य सञ्चालनमा चाहिँ गुण तिर्ने भन्ने कुरा चाहिँ अलिक त्यो बढी व्यक्तिवादी हुन्छ, त्यो अलि स्वार्थपूर्ण हुन्छ होइन। त्यो कुरा चाहिँ गर्न हुँदैन थियो।
अब गुण तिर्ने काम चाहिँ अलि बढी उहाँकोमा भयो, तर उहाँ मात्रै होइन, गुण तिर्ने काम चाहिँ अरूले पनि गर्नुभएको छ। जुडिसियरीभित्र पनि एजेन्सी खोजियो कि बाहिरका स्वार्थ समूहले, गिरोहले, कतिपय दलले, दलका नेताले, व्यापारीले होइन, उनीहरूले चाहिँ जुडिसियरीभित्र पनि उसले एजेन्सी खडा गर्ने अवस्था छ, खडा गरेको अवस्था छ। कतिपय यो चाहिँ अलि आचरणहीन न्यायकर्ताहरूले रिपोर्टिङ गर्छन्, दिनभरि के भयो भनेर त्यस्ता ठाउँहरूमा रिपोर्टिङ गर्छन्, उनीहरूको चाहिँ सूचना आदान प्रदान हुन्छ। त्यो त एकदमै खतरनाक अवस्था हो नि। जुडिसियरी त कोल्याप्स हुन बेर लाग्दैन त्यस्तो भयो भने, किन भन्दा जुडिसियरी त हामीले मान्दैका छौँ र पो हामीले विवादहरू जुडिसियरीमा लान्छौँ नि। जुडिसियरीलाई नमान्ने अथवा अदालतको फैसलाहरू नमान्ने अवस्था आयो भनेदेखि त त्यसपछि राज्य प्रणाली कोल्याप्स हुन्छ नि। व्यक्तिमा स्वच्छता खोज्नु पर्यो, व्यक्तिमा चाहिँ उसको चाहिँ क्षमता खोज्नु पर्यो, निष्ठा खोज्नु पर्यो। त्यो गर्दै गयो भने हरेक कुराहरू बाई डिफल्ट राम्रो हुन्छ कि बाई डिफल्ट त्यहाँ चाहिँ राम्रो। अब सबै कुरा दण्ड र पुरस्कारको प्रणाली हामीले क्रियाशील गऱ्यौँ भनेदेखि त्यसपछि अरू कुरा त बाई डिफल्टमा हुने कुरा हो, अरू एक्स्ट्रा इफोर्टै लगाउनु पर्दैन।
दर्शकवृन्द, चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश बनिसकेपछि निकै विवादमा मुछिएका व्यक्ति हुन्। उनी आफ्नै कारणले त्यो हदसम्म पुगे वा विवादित बनाइयो, त्यसलाई समयक्रमले स्पष्ट पार्दै लगेको छ। 2069 सालमा खिलराज मन्त्री परिषदको अध्यक्ष भएपछि न्यायालयको बागडोर सम्हालेका दामोदर प्रसाद शर्मासँग चोलेन्द्रको सेटिङ मिलिसकेको भन्ने पनि तथ्य आउँछ। उनकै नेतृत्वको न्याय परिषदले राणालाई कारवाहीबाट उन्मुक्ति मात्र दिएन, मुख्य न्यायाधीश नै बनायो। अर्को वर्ष उनलाई सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस नै गर्यो। शर्माको अध्यक्षताको न्याय परिषदमा कानुन मन्त्री नरहरि आचार्य, वरिष्ठतम न्यायाधीश रामकुमार प्रसाद शाह र सदस्यहरूमा खेमनारायण ढुङ्गाना र उपेन्द्र केसरी न्यौपाने रहेका थिए। 9 वर्ष अघि भ्रष्टाचार मुद्दामा विशेष सफाई दिएर आफ्ना नेताहरूलाई राणाले लगाएको गुण सर्वोच्चमा उनलाई तानेर कंग्रेसले तिरेको टिप्पणी त्यति बेला व्यापक भएको थियो। चोलेन्द्र कसरी प्रधान न्यायाधीशको कुर्सीसम्म पुगे, हेर्नुहोस् यो रिपोर्ट।
2047 सालको संविधानमा खडा गरिएको न्याय परिषद नामक एजेरू संस्थामा आफू स्वयं र आफ्ना सहोदर भाइहरू भर्ती गर्ने निजी स्वार्थको लागि राखेको छिद्रमा अहिले ठुलो भाङ परिसकेको छ। उक्त भाङमा काङ्ग्रेस, एमाले र माओवादीहरूले छेद गरे, अझ भनौँ सुरुङ नै खने। गच्छ अनुसार दलका कार्यकर्ता सर्वोच्च र उच्च अदालतमा भरे। अदालतलाई दलको कानुन विभाग बनाउन कुनै कसर बाँकी राखेनन्। अहिले सर्वोच्च र उच्च अदालतका इजलासहरूमा दलका कार्यकर्ता न्यायाधीशको कुर्सीमा बसेको भेटिन्छन्। दल नातागोता, पैसा, दलाली अनेक हटकण्डा प्रयोग गरी न्यायाधीश बन्ने, अझ भनौँ प्रधान न्यायाधीशको रोलकममा बस्ने, नेतृत्वमा पुगेपछि आफ्ना नातागोता, स्वार्थ गाँसिएका व्यक्तिहरू र लेनदेनको आधारमा न्यायाधीश नियुक्ति गर्ने, त्यसरी छिरेकाहरूले नेतृत्वमा पुगेपछि पुनः त्यही क्रम जारी राख्ने र न्यायालयलाई रसातलमा पुर्याउने घिनलाग्दो प्रतिस्पर्धा चलिरहेको छ। अहिलेको न्यायालयको यो दुर्गति हुनुमा को को जिम्मेवार छन् भनी अनुसन्धान गर्ने क्रममा हामीले सर्वप्रथम वकिलको कोटामा तत्कालीन पुनरावेदन अदालत छिरेर प्रधान न्यायाधीशको कुर्सी हत्याउन सफल भएका पात्रहरूबाट सुरु गरेका छौँ। 2047को संविधानपछि न्यायाधीश नियुक्तिमा सशक्त भूमिका खेल्ने मापदण्डहरूमा पहिलो दलको कार्यकर्ता, दोस्रो नातेदार र तेस्रो पैसा थियो। तर पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले चौथो मापदण्डको आविष्कार गरे, सौदाबाजी। सुरेन्द्र प्रसाद सिंहको उमेरको मुद्दा हालेर एकैचोटि विश्वनाथ उपाध्याय र सुरेन्द्र प्रसाद सिंहलाई ब्ल्याकमेलिङ गरेर न्याय परिषदका वरिष्ठतम सदस्य आफ्नै काका त्रिलोक प्रताप राणाको मिलेमतो र सहयोगमा 2052 चैत 27 देखि चोलेन्द्र शमशेर राणा न्यायाधीश बने। 2069 सालमा खिलराज मन्त्री परिषदको अध्यक्ष भएपछि न्यायालयको बागडोर सम्हालेका दामोदर प्रसाद शर्मासँग उनको सेटिङ मिलिसकेको थियो। उनकै नेतृत्वको न्याय परिषदले राणालाई कारबाहीबाट उन्मुक्ति मात्र दिएन, मुख्य न्यायाधीश नै बनायो।
विश्वनाथले जे चाहन्छन् त्यही हुन्थ्यो। उनले नियुक्ति गर्ने क्रममा सुरु गर्दा राजनैतिक र अलिकति पारिवारिक हिसाबको प्रतिछाया त्यहाँबाट सुरु भयो। राजनीतिक प्रभाव र पारिवारिक सम्बन्धको प्रतिछाया पछिल्ला दिनमा त्यसलाई क्रमशः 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 बढ्दै जाँदा विकृतिविहीन न्यायपालिकाको प्रतिवेदन आउने चरणसम्म र तपाईँले अघि प्रश्न गर्नुभएको जस्तै चोलेन्द्र शमशेरको पालासम्म र त्योभन्दा अगाडि चोलेन्द्र शमशेरको पालाभन्दा त्योभन्दा अगाडि दामोदर प्रसाद शर्माको पालादेखि नेपालको न्यायपालिकामा नियुक्तिको कुरामा असाध्यै छरपष्ट भएको थियो। यसको मूल कारण न्याय परिषदको संरचना गलत हुनु, न्याय परिषदमा राजनैतिक बाहुल्यता बढी हुनु र नियुक्तिकर्ताहरू लोभ र पापमा पर्नु।
अर्को वर्ष उनलाई सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस नै गर्यो। सर्वोच्चको अध्यक्षताको न्याय परिषदमा कानुन मन्त्री नरहरि आचार्य, वरिष्ठतम न्यायाधीश रामकुमार प्रसाद शाह र सदस्यहरूमा खेमनारायण ढुङ्गाना, उपेन्द्र केशरी नेउपाने थिए। 9 वर्षअघि भ्रष्टाचार मुद्दामा विशेष अदालतमा सफाई दिएर आफ्ना नेताहरूलाई राणाले लगाएको गुण सर्वोच्चमा उनलाई तानेर काङ्ग्रेसले तिरेको टिप्पणी त्यही बेला भएका थिए। संसदीय सुनवाईमा तत्कालीन नेकपा एमाले, माओवादी र जनमोर्चाले राणाको विपक्षमा मत दिए। विरोधका बावजुद उनी सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त भए। सर्वोच्चमा नियुक्त भएपछि पनि राणाले विवादास्पद निर्णयको श्रृङ्खला रोकेनन्, बरु एकाएक गर्दै बढाए।
पटक पटक एउटा पूर्व प्रधान न्यायाधीशको विषयमा एउटा कुरामा लडाइँमा रह्यौँ भने अर्को पूर्व प्रधान न्यायाधीशको विषयमा अर्को कुरामा लडाइँमा रह्यौँ, होइन? वर्तमान प्रधान न्यायाधीशको विषयमा पनि अब हामीले कैयौँ कुराहरू उठाएका छौँ, प्रधान न्यायाधीश हुँदाखेरि पनि हामीले कुरा उठाएका छौँ भने यो व्यक्तिको कुरा होइन, यो प्रवृत्तिको कुरा हो भन्ने हामीलाई लाग्दछ। प्रवृत्ति ठिक हुनु पर्यो, कानुन अङ्गीकार गर्दै विवेकयुक्त न्याय गर्न सक्ने व्यक्तित्वलाई बल्ल न्यायाधीश भनिन्छ। आजकल त्यसैले एउटा शब्द ज्यादै प्रचलित छ, न्यायाधीशहरू न्यायाधीश होइन फैसलाधीश भए भनेर भनिन्छ। न्याय दिने होइन फैसला गर्ने को रूपमा मात्रै आफूलाई दर्ज गराउन थाले भनेर भनिन्छ। यसका दुईटै पाटा छन्, राम्रो पनि छ नराम्रो पनि छ, तर नराम्रोलाई छोड्दै जानु पर्यो भन्ने न हो। हामीले त्यसैलाई विकृतिको नाम दियौँ, विकृति हुनु भएन, नराम्रोलाई छोड्दै जाउँ, राम्रो मात्रै अङ्गीकार गरौँ न। यसो गर्दाखेरि यसको रुट कहाँ छ त भन्दाखेरि न्याय परिषदमा छ।
प्रधान न्यायाधीशमा नियुक्ति। 2075 मङ्सिर 27 गते संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा सर्वोच्चका वरिष्ठ न्यायाधीश चोलेन्द्र शमशेर राणाको नाम सिफारिस गरेको थियो। धेरैजसो विवाद उठाएर संसदीय सुनवाई समितिमा उनी विरुद्ध उजुरी परेका थिए। सांसदहरूले पनि उनलाई तर्साउने शैलीमै प्रश्न गरे। संवैधानिक परिषदको बैठकले सर्वसम्मत रूपमा जौराको नाम सिफारिस गर्यो। विवादास्पद निर्णयका बीच न्यायाधीशका रूपमा 23 वर्ष बिताएका राणा न्यायालयको सर्वोच्च पदका लागि संसदबाट अनुमोदित भए। त्यसपछि न्यायालयमा अर्को आक्रमणको बीजारोपण भएको थियो।
भागबन्डा गर्ने भए, कोही चाहिँ न्यायाधीशको भागबन्डाका हुने भए, कोही चाहिँ अब दलीय भागबन्डाका हुने भए। जब भागबन्डामा आउँदा बित्तिकै अब जसको भागमा परेको हो, जुन चाहिँ स्वार्थ समूहको कारणले चाहिँ नियुक्ति भएको हो, उसको चाहिँ एजेन्सीको रूपमा काम गर्नुपर्ने एउटा जिम्मेदारी त्यो नियुक्ति पाउनेको त्यो पनि हुने भयो कि त्यसबाट ऊ चाहिँ मुक्त हुन सकेन। त्यो कुरा कतै न कतै म चाहिँ यो पदमा, यो न्यायाधीशको पदमा फलानुको कारणले, फलानु स्वार्थ समूहको कारणले छु, त्यस कारणले केही न केही मेरो चाहिँ दायित्व त्यतापट्टि छ भन्ने किसिमको चाहिँ त्यो भान परिरहेको हुन्छ। त्यसबाट डिट्याच हुन सक्नु भएको छैन।
दर्शकबिन, न्यायपालिकालाई सुधार गर्नका लागि आम सञ्चार माध्यमको समेत खबरदारी आवश्यक देखिएको छ। नेपालको कानुन बमोजिम सबैलाई बराबरको दर्जामा राख्न आवश्यक पनि छ। विडम्बना कतिपयलाई विशेषाधिकार भन्दै चोख्याउने र औलो ठड्याउन नपाउने प्रवृत्ति मुलुकका लागि हानिकारक बन्दै गएको देखिन्छ। चरम राजनीतिको दबदबामा परेको न्यायालय र राजनीतिको खोल ओढेर न्यायालय प्रवेश गर्ने न्यायमूर्तिहरूको एक एक हिसाब जनताले माग्न पनि जरुरी देखिन्छ। हवस् त आजलाई कार्यक्रम न्यायपालिकामाथि नजर यति नै। न्यायपालिकाको शुद्धिकरणका लागि न्यायपालिकामाथि हाम्रो नजर निरन्तर जारी रहनेछ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।